नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। देश र जनताको सुरक्षा गर्न भन्दै खटिएका सुरक्षाकर्मीले यो जाडोमा एउटा न्यानो कपडा समेत पाउन सकिरहेका छैनन् र सेना प्रहरीको पोसाक खरिदमा करोडौं अनियमितता भइरहेको छ। आज हामी कार्यक्रममा यसै विषयमा केन्द्रित रहनेछौँ। सत्य सेवा सुरक्षणम भन्दै ड्युटीमा खटिएका ट्राफिक प्रहरीदेखि नेपाली सेनाका सिपाहीसम्मले यो जाडोमा न्यानो पोसाक पाउन सकेका छैनन्। माथिल्लो तहमा हरेक वर्ष हुने चलखेल र भागबण्डाका कारण बेलैमा टेन्डर आह्वान नहुँदा तल्लो तहका सुरक्षाकर्मीहरू जाडोमा कठ्याङ्ग्रिएर ड्युटी गर्न विवश छन्। हरेक वर्ष सुरक्षाकर्मीले बुट, चुस्ता, ट्राउजर, ज्याकेट लगायतका मौसम अनुसारका आधा दर्जन लत्ता कपडा पाउनुपर्ने व्यवस्था गरिएको छ। तर खरिदमा हिनामिना र ठेकेदारले शर्त अनुसार सामान उपलब्ध नगराउँदा तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मीहरूले सरकारले तोके अनुसार लत्ता कपडा पाउन सकिरहेका छैनन्।
जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन दिनरात खटिने सुरक्षाकर्मीहरू समयमै पोसाक नपाउँदा जाडोमा कठ्याङ्ग्रिँदै ड्युटीमा खटिन बाध्य भएका छन्। वार्षिक रूपमा पाउनुपर्ने पोसाक नपाउँदा केहीले पुरानै र फाटेका ज्याकेट टालेर काम चलाइरहेका छन्। यो समस्या सबैभन्दा बढी सशस्त्र प्रहरी र जनपथ प्रहरीमा देखिएको छ। नेपाली सेनामा यो समस्या कम भए पनि समस्यै नभएको भने होइन। हरेक वर्ष सुरक्षाकर्मीले बुट, चुस्ता, ट्राउजर, ज्याकेट लगायतका मौसम अनुसारका आधा दर्जन लत्ता कपडा पाउनुपर्ने व्यवस्था छ। तर खरिदमा हिनामिना र ठेकेदारले शर्त अनुसार सामान उपलब्ध नगराउँदा तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मीहरूले सरकारले तोके अनुसार लत्ता कपडा पाउन सकेका छैनन्। आर्थिक वर्ष 2073-74 यताको तीन आर्थिक वर्षमा चारवटै सुरक्षा निकायले पोसाक खरिदका लागि करिब 7 अर्ब रुपियाँ पाएका छन्। तर प्रहरी र सशस्त्र प्रहरीको आधा भन्दा बढी रकम चलखेलकै कारण फ्रिज भएर गएको छ। सशस्त्र प्रहरीले गत वर्ष कुनै पनि जाडोको लत्ता कपडा पाएनन्। गत वर्ष टेन्डर प्रक्रिया विवादास्पद बनेपछि उनीहरूले जाडोमा पाउनुपर्ने ज्याकेट, ट्राउजर लगायतका पोसाक पाएका थिएनन्। अहिले पनि लत्ता कपडा आइसकेको भनेर भनिए तापनि सशस्त्रका सदस्यको हातमा पोसाक परेको छैन। अहिले पनि गत वर्ष जस्तै पोसाक नपाइने हो कि भन्ने चिन्ता उनीहरूले व्यक्त गरेका छन्। सशस्त्र प्रहरीले यो वर्षमा लत्ता कपडा सम्बन्धी टेन्डर नै नगरेको जनाएको छ। विगतको वर्षमा भएको विवादलाई समाधान गरेर त्यही प्रक्रियालाई अगाडि बढाइसकेको र सामान आउने प्रक्रिया सुरु भइसकेकाले वितरण गर्न गाह्रो नहुने सशस्त्र प्रहरीका प्रवक्ता सुरज कुमार श्रेष्ठको दावी छ।
अब यो आर्थिक वर्षलाई त हामीलाई के सजिलो छ भने यो हामीले बोलपत्र आह्वान गर्न पर्ने, त्यो मूल्याङ्कन गर्न पर्ने, त्यो सबै झमेलाहरू हामीले पार गरिसकेका छौँ अघिल्लो आर्थिक वर्षमा नै। उहाँ ठेकेदारहरूले पनि त्यो मुद्दा जितेर आइसकेको हकमा चाहिँ अब उहाँहरूले कबुल गरे अनुसारको सामानहरू ल्याउनुहुन्छ र कति आइ पनि सकेका छन्, अहिले आउने क्रममै छ। र यो आर्थिक वर्षमा चाहिँ हामीले खरिद गर्नुपर्ने कुराहरू समयमा नै खरिद गरेर वितरण पनि गरिसक्छौँ।
नेपाल प्रहरीका सिपाहीहरूले पनि माथिल्लो तहमा भएको चलखेलका कारण पाउनुपर्ने लत्ता कपडा पाउन सकेका छैनन्। आउँछ भनेर आश गर्ने र पुरानै ज्याकेट टालेर लगाउने भन्दा अरू कुनै विकल्प नभएको एक प्रहरी जवानले हामीसँग गुनासो पोखे। उनले आफ्नो पोसाक पाउने कागज देखाउँदै खपत अवधि वर्षौं देखाउने त्यही पनि नदिने गरेको बताए। बुट लगायतका अन्य लत्ता कपडाहरू संगठनले बेलैमा नदिएकै कारण आफैले किनेर लगाउने गरेको उनले सुनाए। प्रहरीले आवश्यकता अनुसार पोसाक व्यवस्थापन गर्न नसक्दा कतिपयले आफै बुट, क्याप, चुस्ता लगायतका सामान किन्दै आएका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार अघिल्ला तीन आर्थिक वर्षमा प्रहरीका लागि पोसाक खरिद अन्तर्गत विनियोजित रकममध्ये 66 करोड रुपियाँभन्दा बढी फ्रिज भएको छ। नेपाल प्रहरीका जवान तथा अन्य सदस्यले पोसाक नपाइरहेको अवस्थामा प्रहरीका प्रवक्ता उत्तमराज सुवेदी भने आवश्यक पोसाक वितरण भइरहेको दावी गर्छन्। आफूहरूले प्रयोग गर्ने लत्ता कपडा स्वदेशमै उत्पादन नहुने भएकाले बाहिरबाट आयात गर्दा एकरूपता नहुने र एकरूपताका लागि फेरि फिर्ता गर्दा केही ढिला हुने गरेको भन्दै बचाउ गर्छन्।
विगतका केही वर्षहरूमा के भयो भने हाम्रो खरिद प्रक्रिया सुरु हुने ढिलो, त्यसपछि चाहिँ जो सप्लायर हो अथवा ठेकदार जसलाई ठेक्का पर्छ उहाँहरूले सप्लाई गर्ने बेलामा ल्याएको पछिको स्याम्पल चाहिँ अथवा उहाँले सप्लाई गरेको सामानहरू चाहिँ गुणस्तर नहुने, उहाँहरूको सामान चाहिँ एक्सेप्ट गर्न नसकिने अवस्था भएको कारणले गर्दा त्यो ठेक्का चाहिँ रद्द गर्नुपर्ने विभिन्न वर्षमा त्यसरी रद्द भयो। यसरी रद्द हुँदा के भयो भने त्यो जुन रकम छ पोसाक बापतको रकम नेपाल सरकारले चाहिँ नेपाल प्रहरीलाई विनियोजन गरेको रकम चाहिँ फ्रिज भएर गएको अवस्था रह्यो। त्यसले गर्दाखेरि केही समयसम्म चाहिँ पोसाकहरू चाहिँ समयमा चाहिँ हामीले पाउन नसकेको अवस्था, यहाँ जवानहरूको मात्रै होइन सबैको अधिकृत जवान सबैले टाइमली नपाएको अवस्था थियो। तर गत वर्षको लगभग अन्तिमतिर चैत वैशाखतिरको प्रोक्युरमेन्टहरू चाहिँ टाइमली भएको र ठेकेदारले पनि टाइमली सप्लाई र क्वालिटीको सप्लाई गरेको कारणले यो वर्ष अहिले चाहिँ जुन हामीलाई चाहिँ लत्ता कपडा प्राप्त हुनुपर्ने हो, अहिलेसम्मको लत्ता कपडाहरू चाहिँ सबै प्राप्त भइरहेको छ। र अब यो वर्षको पनि प्रोक्युरमेन्टको प्रक्रियाहरू चाहिँ अगाडि बढिसकेको छ। अब यो प्रोक्युरमेन्ट भइसकेपछि अब हामीले सप्लायरलाई पनि अनुरोध गर्छौँ र विगतका चाहिँ अनुभवले जे कारणले चाहिँ पैसा फ्रिज भयो त्यो फ्रिज नहुनेतर्फ गरेर चाहिँ टाइमली ठेकेदारबाट सप्लाई हुने चाहिँ अवस्था सिर्जना भयो हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो भयो भनेदेखि चाहिँ सबै अधिकृत जवानले समयमै चाहिँ युनिफर्म पाउनुहुन्छ।
नेपाली सेनाको अवस्था पनि अन्य सुरक्षा निकायका सदस्यको भन्दा फरक छैन। सेनाका एकजना जवानले हामीसँग कुरा गर्दै भने, 5 वर्ष अगाडि एउटा ज्याकेट पाएको थिएँ, त्यसपछि जाडोका लागि भनेर केही पाइएको छैन। उनी जस्तै धेरै यही अवस्थाबाट गुज्रिँदै आएका छन्। पोसाक खरिदमा हुने अनियमितताका कारण सेनामा तल्लो तहका सिपाहीहरूले पोसाक पाउनै मुस्किल पर्ने गरेको छ। नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारी भने बाहिरबाट मगाउनु पर्ने, खोजे जस्तो गुणस्तरीय नहुँदा फेरि फिर्ता गर्ने लगायतका कारण बेला बेला पोसाक वितरणमा ढिलाइ हुने गरेको स्वीकार्छन्।
उसले चाहिँ आफ्नो स्पेसिफिकेसन अनुसार त्यो सामान आइपुगेन भने त हामीले वापस गर्नुपर्छ, त्यसलाई फिर्ता गरिदिनुपर्छ। त्यो फिर्ता गर्दाखेरि चाहिँ अलिक ढिला हुन सक्ने चाहिँ हुनसक्छ, त्यो ढिला हुन्छ। र कति कुरा चाहिँ जस्तो 1-2 वर्ष ढिला पनि आउन सक्छ, त्यो हुनसक्छ। तर हामीले सकेसम्म चाहिँ हाम्रो फिल्डमा तैनात भएको सकल दर्जाको लागि आवश्यक पर्ने लुगाहरू चाहिँ समयमै आओस् भन्ने चाहन्छौँ र सकेसम्म सोही अनुसार ताकिदा गरेर चाहिँ टाइममा लिएर आउने कोसिस चाहिँ गरिराखेका हुन्छ। तर केही कहिलेकाहीँ केही मात्रामा ढिलो हुनसक्छ, किनभने कतिपय लुगाहरू, त्यो कपडाहरू, पोसाकहरू हाम्रो नेपालमा बन्ने छैन, विदेशबाट ल्याउनु पर्ने हुन्छ। र विदेशबाट ल्याउनु पर्ने बित्तिकै त्यसको क्वालिटीमा चाहिँ हाम्रो एसुरेन्स भएन, क्वालिटी अनुसार भएन भने त फिर्ता गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा केही ढिला अर्थात् डिले हुन चाहिँ सक्छ। यो।
देश र जनताको सुरक्षा गर्ने जिम्मेवारी बोकेको सुरक्षाकर्मी नै जाडोमा कठ्याङ्ग्रिएर बस्नुपर्ने अवस्था आउनु पछाडि माथिल्लो तहमा हुने चलखेल नै मुख्य कारण हो। तिनै सुरक्षा निकायमा माथिल्लो तहमा हुने चलखेल मिलेपछि मात्रै पोसाक खरिद गर्ने गरिएकै कारण सामान्य सिपाहीहरू फाटेको ज्याकेट लगाएर ड्युटीमा खटिन बाध्य भएका छन्।
हो, तिनै सुरक्षा निकायमा माथिल्लो तहमा चलखेल बढेकै कारण ड्युटीमा खटिएका सिपाहीहरू च्यातिएको ज्याकेट लगाउन विवश छन्। चिसो सिरेटोमा काप्दै काम गर्न बाध्य छन्। सरकारले दिएको पैसामा समेत बिचौलियासँग कमिसनमा कुरा नमिलेपछि ठेक्का प्रक्रिया अगाडि नबढाउने र पैसा नै फ्रिज बनाउने गरिएको छ सुरक्षा निकायहरूमा। अघिल्लो आर्थिक वर्षमा जनपद प्रहरीको पोसाक खरिदका लागि आएको 66 करोड रुपैयाँ फ्रिज भएको छ। सशस्त्र प्रहरीको 30 करोड भन्दा बढी रकम फ्रिज भएर गएको छ। सेनाको खरिद प्रक्रियामा पनि यति नै गम्भीर त्रुटि देखिएको थियो। पोसाक खरिदमा यो हदसम्मको अनियमितता देखिएपछि महालेखा परीक्षकको कार्यालयले छानबिन सुरु गरेको छ। आफूहरूले दिएको सुझावलाई बेवास्ता गरेको भन्दै उसले पछिल्लो 3 वर्षमा पोसाक खरिद गरिएको र त्यसैलाई तुलना गरेर यो विषयमा गम्भीर ढङ्गले छानबिन थालेको छ।
तीनवटै सुरक्षा निकायको पोसाक खरिदमा अनियमितता भेटिएपछि महालेखा परीक्षकको कार्यालयले छानबिन थालेको छ। महालेखाले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफ को लत्ता कपडा खरिद अपारदर्शी र सार्वजनिक खरिद ऐन विपरीत भेटिएपछि छानबिन थालेको हो।
आर्थिक वर्ष 2074-75, 2073-74 र 2072-73 को पोसाक खरिदका विषयमा छानबिन भइरहेको महालेखाले जनाएको छ। हरेक वर्ष सुरक्षाकर्मीले बुट, चुस्ता, ट्राउजर, ज्याकेट लगायत मौसम अनुसारका आधा दर्जन लत्ता कपडा पाउनु पर्ने व्यवस्था छ। तर खरिदमा हिनामिना र ठेकेदारले शर्त अनुसार सामान उपलब्ध नगराउँदा तीनवटै सुरक्षा निकायका सदस्यले सरकारले तोके अनुसार लत्ता कपडा पाउन सकेका छैनन्। शर्त अनुसार खरिद नहुँदा सेना प्रहरीका जवानको पोसाकको गुणस्तर र रङ समेत फरक फरक पर्ने गरेको छ। अघिल्ला 3 आर्थिक वर्षमा प्रहरीका लागि पोसाक खरिद अन्तर्गत विनियोजित रकममध्ये 66 करोड रुपैयाँ भन्दा बढी फ्रिज भएको छ। यो अवधिमा सशस्त्रको 30 करोड भन्दा बढी रकम समेत फ्रिज भएको छ। पोसाकको रकम सेनामा भने त्यति धेरै फ्रिज नभए पनि खरिद प्रक्रियामा गम्भीर त्रुटि देखिएको लेखा परीक्षणमा संलग्न अधिकारी बताउँछन्। आर्थिक वर्ष 2073-74 यताको 3 आवमा चारवटै सुरक्षा निकायले पोसाक खरिदका लागि करिब 7 अर्ब रुपैयाँ पाएका छन्। केही महिना अघि मात्रै महालेखाले सेना, प्रहरी र सशस्त्रका अधिकारीलाई बोलाएर खरिदबारे जानकारी लिएको छ। आर्थिक वर्ष 2073-74मा 2 अर्ब 4 करोड 33 लाख, आर्थिक वर्ष 2074-75मा 2 अर्ब 61 करोड 34 लाख र चालु आर्थिक वर्ष 2075-76 का लागि 2 अर्ब 47 करोड 35 लाख रुपियाँ विनियोजन भएकोमा अघिल्ला दुई आर्थिक वर्षको बजेटमै ठूलो रकम अपारदर्शी रूपमा खर्च भएको महालेखाको भनाइ छ।
हरेक वर्ष के भइरहेको छ भने अरबौँको चाहिँ पेस्की चाहिँ असार मसान्तमा भित्र असारको महिनाभित्रमा जाने, अनि त्यो आएर 2 महिना 3 महिना 6 महिना त्यसको म्याद हुन्छ। हरेक सामान आपूर्ति हुने र पेस्की बन्द हुने, त्यसको लागि चाहिँ अर्को वर्ष जाने। त्यो भए हुनाले र जस्तो यो यी निकायहरूमा बेरुजु पनि के छ भने जति बेरुजु छ पेस्कीको यो एलसी बेरुजु नै छ अरबौँको। नेपाल आर्मीको अहिले 10 अर्ब जति बेरुजु छ होइन, उसको नि 2-3 अर्ब उसको नेपाल जनपथको पनि छ, त्यस्तै सशस्त्रको पनि छ। ती बेरुजुमा तपाईँको हेऱ्यो भने 95-96% बेरुजुको ऊ भनेको यो खरिदसँग सम्बन्धित छ।
पटक पटक त्रुटि देखिएपछि यसपटकबाट डिलेटमा सबै देखिने गरी कार्यमूलक लेखा परीक्षण प्रतिवेदन तयार गर्ने तयारीमा महालेखा परीक्षकको कार्यालय लागेको प्रवक्ता विष्णु प्रसाद रिमाल बताउँछन्। उनका अनुसार अब पछिल्लो 3 वर्षको पोसाक खरिदको बजेट र खरिदका क्रममा अवलम्बन गरेका विधि र प्रक्रिया सम्बन्धी कार्यमूलक लेखा परीक्षण प्रतिवेदन तयार पारिनेछ। यसअघि वार्षिक प्रतिवेदनमै उल्लेख गरेर खरिद प्रक्रिया तथा खर्च प्रणालीलाई पारदर्शी र नियमसङ्गत बनाउन पटक पटक निर्देशन दिँदा पनि सुधारका प्रयास नगरेको उनको भनाइ छ।
त्यसलाई चाहिँ हामीले वर्षेनी यो समयभित्रै समयकै तोकिएको भित्रै चाहिँ आर्थिक वर्षभित्रै सामानहरूको लागि प्रक्रिया सुरु गरेर प्राप्त गरी सम्बन्धित कार्यालयहरू अथवा ती गण गुल्महरूमा सामान जानुपर्छ भनेर हामीले भनिराखेका छौँ। त्यो अनुसार चाहिँ विगत धेरै वर्षदेखि त्यो हुन सकेको छैन।
अहिलेसम्म जनपथ प्रहरीमा आन्तरिक चलखेलका कारण भदौ असोजमै हुनुपर्ने पोसाकको टेन्डर अहिलेसम्म हुन सकेको छैन। सशस्त्रमा अघिल्लो वर्ष रद्द भएको ठेक्कालाई बल्ल यसपालि अघि बढाइएको छ। नेपाली सेनामा पनि टेन्डर प्रक्रिया भर्खरै सुरु भएको छ। सुरक्षा निकायको माथिल्लो तहमा चल्ने चलखेलका कारण पोसाक खरिदमा ढिलाइ हुँदा तल्लो तहका सिपाहीहरू जाडोमा काप्दै काम गर्न बाध्य छन्। पूर्व प्रहरी अधिकारीहरू नै सुरक्षा निकायको पोसाक लगायत अधिकांश ठेक्कापट्टामा केही उच्च अधिकारी र सीमित ठेकेदार र बिचौलियाहरूको मिलिमती हुने गरेको बताउँछन्। एउटा व्यक्तिले चाहेर यो जालो तोड्न सकिने अवस्थामा नरहेको उनीहरूको अनुभव छ। पोसाक खरिदलाई व्यवस्थित र पारदर्शी बनाउन खोज्दा बिचौलिया र माथिका हाकिमहरूले नै अवरोध सृजना गर्ने गरेको उनीहरू बताउँछन्। ठेकेदार र उच्च प्रहरी अधिकारीको मिलिमतमा जवानको रासनमा पनि यस्तै हिनामिना हुन थालेपछि अहिले रासन र तलब भत्ता बापत पाउने रकम बैंक मार्फत भुक्तानी गर्ने व्यवस्था लागू गरिएको छ। पोसाक भत्तामा अनियमितता रोक्न समेत बैंकिङ प्रणाली लागू गर्नुपर्नेमा पूर्व प्रहरी अधिकारीहरू जोड दिन्छन्। यसले 77वटै जिल्लामा पोसाक उपलब्ध गराउन व्यवसायीबीच प्रतिस्पर्धा हुने र त्यसबाट सिपाहीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने प्रहरी अधिकारीहरू बताउँछन्।
सुरक्षा निकायमा भइरहेको यो हदसम्मको अनियमितताको मारमा तल्लो तहका सुरक्षाकर्मीहरू परिरहेका छन्। माथिकाले आफ्नो गोजी मोटो बनाउन खोज्दा तलका सिपाहीहरू कठ्याङ्ग्रिदो चिसोमा बिना ज्याकेट, ट्राउजर र स्वेटरमा काम गर्न विवश छन्। यसलाई सामान्य मान्न सकिँदैन। त्यसो त सुरक्षा निकायमा पोसाकको मात्रै होइन, रासनमा पनि यस्तै घोटला थियो। अहिले प्रहरीमा यो घोटला रोक्न तलब भत्तासँगै रासनको रकम पनि बैंक मार्फत भुक्तानी गर्ने व्यवस्था गरिएको छ। पोसाकमा पनि यही व्यवस्था लागू नगरेसम्म माथिकाले गोजी मोटो पार्न छाड्ने छैनन् भने तलका सुरक्षाकर्मीहरू कठ्याङ्ग्रिँदै काम गर्नुपर्ने बाध्यता हट्ने छैन र यसतर्फ गृह मन्त्रालयले बेलैमा सोच्न आवश्यक छ र यसरी पोसाकमा गरिने हिनामिनाका विषयमा गम्भीर रूपमा छानबिन गरेर आवश्यक कारबाही अगाडि बढाउन जरुरी छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र निरज तामाङसँगै हामी सबै बिदा भयौँ। नमस्ते।